नमस्ते। आज हामी एउटा यस्तो अदृश्य शक्तिको बारेमा कुरा गर्दैछौँ जसले हाम्रो डिजिटल संसारलाई पर्दा पछाडिबाट चलाइरहेको छ। हो, म एल्गोरिदमकै कुरा गर्दैछु। हामी टिकटकमा के हेर्छौँ, युट्युबमा के सुन्छौँ वा अनलाइन के किन्छौँ, यी सबै कुराको निर्णयमा यसको ठूलो हात हुन्छ। ल आउनुहोस्, यो रहस्यलाई अलि नजिकबाट चिनौँ।
अब एउटा यस्तो प्रश्न छ जुन सायद धेरैको मनमा खेलिरहेको हुन्छ। कहिलेकाहीँ साथीसँग कुनै सामानको बारेमा कुरा गर्यो अनि केही बेरमै फेसबुक वा इन्स्टाग्राम खोल्दा ठ्याक्कै त्यही सामानको विज्ञापन देखिन्छ, होइन? यो कसरी हुन्छ? के साँच्चै हाम्रो फोनले हाम्रो कुरा चोरेर सुनिरहेको छ त?
यसको सोझो जवाब छ, होइन। हाम्रो फोनले हामीले बोलेको कुरा त्यसरी सुनिरहेको हुँदैन। तर वास्तविकता त्योभन्दा पनि अझ अचम्मको छ। फोनले कुरा सुन्नु नै पर्दैन, किनभने एल्गोरिदमले हामीलाई त्योभन्दा पनि गहिरोसँग चिन्छ। अब प्रश्न आउँछ, कसरी? ल, यसको गहिराईमा डुबुल्की मारौँ।
ल, अब यो रहस्यमय शब्द एल्गोरिदमको पर्दा हटाउने बेला भयो। आखिर यो के चिज हो जसले हाम्रो अनलाइन दुनियाँमा यति धेरै प्रभाव पारिरहेको छ?
सुन्दाखेरि यो शब्द कस्तो प्राविधिक र गाह्रो लाग्न सक्छ, तर यसको मतलब एकदमै सरल छ। सोच्नुहोस् त, एल्गोरिदम भनेको कुनै पनि काम पूरा गर्नका लागि बनाइएको नियमहरूको एउटा सेट हो। यो त कम्प्युटरलाई पहिले यो गर, त्यसपछि त्यो गर भनेर दिएको निर्देशनहरूको सूची मात्रै हो।
यसलाई बुझ्ने सबैभन्दा सजिलो तरिका भनेको भान्साको रेसिपीसँग तुलना गर्नु हो। जसरी एउटा रेसिपीले चिया बनाउनका लागि चरण चरणमा निर्देशन दिन्छ, पहिले पानी उमाल्ने, त्यसपछि चियापत्ती हाल्ने अनि चिनी हाल्ने, ठ्याक्कै त्यसरी नै कम्प्युटरको एल्गोरिदमले पनि डेटालाई कसरी प्रशोधन गरेर चाहिएको नतिजा निकाल्ने भनेर निर्देशन दिन्छ। कति सरल, होइन त?
ल, एल्गोरिदम के हो भनेर त बुझियो, तर सामाजिक सञ्जालमा यसले काम चाहिँ कसरी गर्छ? कसरी यसले हाम्रो मनपर्ने भिडियो र पोस्टहरू ठ्याक्कै हाम्रो स्क्रिनमा ल्याइ पुर्याउँछ? आउनुहोस्, अब यसको कार्यशैली हेरौँ।
यसले खास गरी तीन चरणमा काम गर्छ। पहिलो हो डाटा सङ्कलन। हामीले कुन पोस्ट लाइक गर्यौं, के कमेन्ट गर्यौं, कुन भिडियो कति बेरसम्म हेर्यौं, यस्ता सबै जानकारी यसले जम्मा पार्छ। दोस्रो, प्याटर्न पहिचान। अब यी सबै जानकारीका टुक्राहरूलाई जोडेर यसले हाम्रो रुचि केमा छ भनेर एउटा खाका तयार पार्छ। र तेस्रो, पूर्वानुमान र सिफारिस। हाम्रो रुचि थाहा पाएपछि भविष्यमा हामीलाई के मन पर्न सक्छ भनेर यसले अनुमान गर्छ र त्यस्तै खालका सामग्रीहरू हाम्रो फिडमा देखाइदिन्छ।
अब यो अदृश्य शक्तिको प्रभाव कस्तो छ त? हरेक शक्तिशाली कुराको जस्तै यसका पनि दुईवटा पाटा छन्, एउटा उज्यालो र अर्को अन्ध्यारो, र हामीले दुवैलाई बुझ्न एकदमै जरुरी छ।
राम्रो पक्षको कुरा गर्दा यसले हाम्रो अनलाइन अनुभवलाई निकै सान्दर्भिक बनाइदिन्छ। हामीलाई मन पर्न सक्ने नयाँ गीत, फिल्म वा जानकारीमूलक सामग्री खोजिरहनु पर्दैन, एल्गोरिदमले आफै हाम्रो अगाडि ल्याइदिन्छ। यसले हाम्रो समय पनि बचाउँछ। तर यसका नकारात्मक असरहरू भने निकै गम्भीर छन्, जस्तै इको चेम्बर र डिजिटल लत, जसको बारेमा हामी अब अलिक गहिराईमा कुरा गर्नेछौँ। यसको एउटा सबैभन्दा गम्भीर असर हो इको चेम्बर। जब एल्गोरिदमले हामीलाई मनपर्ने र हामी सहमत हुने कुराहरू मात्रै बारम्बार देखाइरहन्छ, हामी बिस्तारै एउटा यस्तो कोठामा बन्द हुन्छौँ जहाँ आफ्नै विचारको प्रतिध्वनि मात्र सुनिन्छ। यसले गर्दा समाजमा फरक विचार सुन्न नसक्ने र विभाजनको अवस्था सृजना हुन सक्छ।
यसबाहेक इन्फिनिट स्क्रोल र अटोप्ले जस्ता फिचरहरू हाम्रो ध्यान खिच्नका लागि नै डिजाइन गरिएका हुन्छन्। यिनीहरूले हाम्रो दिमागमा डोपामाइन भन्ने हर्मोन निकालेर हामीलाई डिजिटल लतमा फसाउन सक्छन्। अनि सामाजिक सञ्जालमा अरूको फिल्टर गरिएको पर्फेक्ट जीवन हेर्दा आफ्नो जीवनसँग तुलना गरेर मानसिक तनाव पनि बढ्न सक्छ। र सबैभन्दा खतरनाक, धेरै इङ्गेजमेन्टको लागि सनसनीपूर्ण र गलत समाचारहरू सत्यभन्दा पनि छिटो फैलिन्छन्।
यी सबै कुरा सुनेपछि अलिअलि निराश महसुस हुन सक्छ, तर आत्तिहाल्नु पर्दैन। हामी यसको नियन्त्रणबाट बाहिर निस्कन सक्छौँ। अब हामी कसरी एक सचेत डिजिटल प्रयोगकर्ता बन्न सक्छौँ भन्ने बारे कुरा गरौँ।
हेर्नुहोस्, एउटा कुरा एकदमै स्पष्ट हुनुपर्छ। एल्गोरिदम आफैमा न राम्रो हो न नराम्रो। यो त एउटा औजार मात्र हो, एउटा शक्तिशाली टुल। अब कुनै पनि टुललाई कसरी चलाउने भन्ने कुरा त चलाउने मान्छेमा भर पर्छ नि, होइन र? हो, हामीले यसको यात्रु बन्ने होइन, बरु यसको ड्राइभर बन्नुपर्छ।
यसको लगाम आफ्नो हातमा लिनका लागि केही उपायहरू छन्, जस्तै
बेला बेलामा आफ्नो इन्ट्रेस्ट वा एड सेटिङहरूमा गएर हेरफेर गर्ने। आफूले सामान्यतया फलो नगर्ने वा फरक विचार राख्ने स्रोतहरूलाई पनि जानी जानी फलो गर्ने। र सबैभन्दा महत्त्वपूर्ण कुरा, आफ्नो स्क्रिन समयलाई नियन्त्रणमा राख्ने। यति गर्दा पनि एल्गोरिदमको प्रभावलाई धेरै हदसम्म सन्तुलनमा ल्याउन सकिन्छ।
र अन्तमा एउटा प्रश्न सोच्नको लागि छोड्दैछु। एल्गोरिदम साँच्चै नै एउटा शक्तिशाली उपकरण हो, तर प्रश्न यो हो कि यसको चालक को हो? के हामी यसलाई चलाइरहेका छौँ वा यसले हामीलाई चलाइरहेको छ? आफ्नो डिजिटल दुनियाँको ड्राइभिङ सिटमा को बस्ने, यो निर्णय हामी आफैले गर्नुपर्छ।